मेरो बाबुलाई छिटोभन्दा छिटो छोड, रिहा गर। अन्यायमा परेछ, पर्सा अन्यायमा छ मेरो बाबु नाति। मन परिन्जेल हिरो हिरोइनी भएर खेल्ने, जब मन नपरेपछि मलाई बलात्कार गर्यो भन्ने के रहेछ यो फेसनै रहेछ क्या अचेल त। केटाहरूलाई त बलिका बोका बनाउनु थाले, त्यस्तो गर्न पाइन्छ? म हजुरआमा हो, पर्साको हजुरआमा हो, एकदम छिटोभन्दा छिटो रिहा होस्। अन्यायमा परेछ मेरो बाबु। 2 वर्ष अगाडिको कुरो ल्याएर अहिले मन परेन भनेर उतिखेर भन्न सक्दैन र बलात्कार भयो भनेर।
तपाईँको नाति पल शाहको फिल्महरू हेर्नु भएको छ, गीतहरू हेर्नु भएको छ?
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। अन्यखन औषधि ल्यायो, त्यहाँदेखि फेरि पोखरा लग्यो, कता कता लग्यो, कता कता लग्यो मेरो बाबुलाई। तर यो त अन्याय त म त सहन्न बाबु। मैले भनिरहेको छु ना मेरो बाबुलाई छिटोभन्दा छिटो छोडा। गल्ती केटीकै छ, कति पनि छैन केटाको।
भनेपछि तपाईँलाई 17-16 वर्षको मानिसहरू बालक बालिका हुन् भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन, लाग्दैन बाबु, लाग्दैन। त अहिले कानुनले बनाएको हो कि लाग्दैन। त्यो कुरा पनि सुनेछौँ। त्यस्तो उता कसैले उचालेर उचालिने, पछारेर पछारिने, यो 16-17 वर्षको केटी 13 वर्षमा बच्चा पाउँछन्। 17 वर्षको मान्छेले बाला खायो भने युवक गरे के अरे? अनि 17 वर्षको केटीले ल मेरो नि 16 वर्षमा 14 वर्षमा बिहा भएको, के बलात्कार गर्यो भन्ने? चाहिने कुरा पो बोल्नुपर्छ। हिरोनीमा खेलेको 17 वर्षको केटी, अझ बच्चा थिएँ, के थिएँ, यहाँ थिएँ, नाबालक थिएँ। म त जान्थेँ, त्यो छुटेको थाहा पाएँ, मलाई कसैले लग्यो भने म थाहा पाएँ, म त्यही ठाउँमा गएर मेरो बाबुलाई माला लगाइदिन्थेँ, अरू नभए एउटा अबिरको टिको लगाइदिन्थेँ, आशीर्वाद दिन्थेँ। पर्छ मेरो नाति, मेरो बाबु, जो मेरो बाबुको कामहरू हिरो हिरो त्यो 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 आयो त्यो त्यो केटी त्यो 2 वर्षदेखिको अगाडिको त्यो रोन्नी रोन्नी नै भन्छु मैले।
पल शाह भन्नुभयो,
ल आयो आओस् यहीँ, मलाई मार्ने जे गरे नि गरोस्। 2 वर्ष अगाडिको कुरो ल्याएर अहिले मन परेन भनेर उतिखेर भन्न सक्दैन र बलात्कार भयो भनेर। उतिखेर भन्छ नि बलात्कार भएको कुरा त 2 वर्षपछि कसैले भन्छ र? ए हामी यहाँ आए त हामीले जवाफ दिन्थ्यौँ नि। मेरो बाबुलाई छिटोभन्दा छिटो छोड, रिहा गर। हामी रवि लामिछानेको चाहिँ आन्दोलन गर्नेछौँ। अन्यायमा परेछ, पर्सा अन्यायमा छ मेरो बाबु नाति। मैले भनिरहेको छु ना मेरो बाबुलाई छिटोभन्दा छिटो छोडा। गल्ती केटीकै छ, कति पनि छैन केटाको। मन परिन्जेल हिरो हिरोइनी भएर खेल्ने, जब मन नपरेपछि मलाई बलात्कार गर्यो भन्ने के को यो के रहेछ यो फेसनै रहेछ क्या अचेल त। केटाहरूलाई त बलिका बोका बनाउनु थाले, त्यस्तो गर्न पाइन्छ? त्यस्तो गर्न पाइँदैन नि। त्यो बलात्कार भयो मान्छे त उतिखेरै पो भन्छ। त्यस्तो जब मन परेन भनेपछि 2 वर्षपछि कसैले बलात्कार पत्याउँछ? त्यो पत्याउने कुरा हो।
उहाँलाई चाहिँ अरू कसैले उक्साएर, कसैले उचालेर, अरूको कुरा सुनेर मैले उजुरी दिएँ, पछि उहाँले मलाई केही पनि गर्नु भएको छैन भनेर उहाँले बयान फेर्नुभयो नि त।
त्यो कुरा पनि सुनेछौँ। त्यस्तो उता कसैले उचालेर उचालिने, पछारेर पछारिने, यो 16-17 वर्षको केटी 13 वर्षमा बच्चा पाउँछन्। 17 वर्षको मान्छेले बाला खायो भने युवक गरे के अरे? त्यस्तो भन्न पाइन्छ? त्यस्तो 13 वर्षमा बच्चा पाउँछन्, 12 वर्षमा 11 वर्षमा बच्चा पाएको नि देखियो। अनि 17 वर्षको केटीले ल मेरो नि 16 वर्षमा 14 वर्षमा बिहा भएको, के बलात्कार गर्यो भन्ने? चाहिने कुरा पो बोल्नुपर्छ। कसैले उचालेर उचालिने, त्यत्रो हिरोनीमा खेलेको 17 वर्षको केटी, अझ बच्चा थिएँ, के थिएँ, यहाँ थिएँ, नाबालक थिएँ। केटो निष्पक्ष छ। आधा नेपाल जम्मै केटातिर छ, आधाभन्दा बढी।
भनेपछि तपाईँलाई 17-16 वर्षको मानिसहरू बालक बालिका हुन् भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन, लाग्दैन बाबु, लाग्दैन, लाग्दैन, लाग्दैन। त अहिले कानुनले बनाएको हो कि लाग्दैन, कानुनले बनाएको।
तपाईँ त्यो उमेरमा तपाईँले के के कामहरू गर्नुहुन्थ्यो नाबालिग?
अब हामी त जे पनि गर्नु पर्थ्यो नि बाबु, डराउनु पर्थ्यो। अब जे पनि काम गर्नु पर्थ्यो।
बच्चैदेखि काम गर्नु,
अब आफ्नो घरको परिवार देख्यो भने सातो जान्थ्यो, डराइन्थ्यो, जम्मै आफ्नो भूमिका गरिन्थ्यो। यस्तो छाडा, यो त अचेल त यो छाडा विकृति हो के, छाडा विकृति हो बाबु।
तर कसैले उहाँलाई पनि जो नाबालिका भनिएको छ नि, उहाँलाई पनि कसैले फसाउनको लागि प्रयोग गरेको हो कि?
ए दुर्गे थापा हो त, दुर्गे थापा मुर्दारलाई म त मराउने, म त यहाँ सुइरा बनाएर सुइरा लिएर गएर त्यसमा भुँडीमा रोपिदिएर मारिदिन्थेँ। हो त दुर्गे थापा, त्यो दुर्गे थापा मुर्दार हो के। मेरो बाबु पर्साको सत्तुर, मेरो पर्साको सत्तुर दुर्गे थापा हो।
हामीलाई त सबै मोबाइलबाट हेरेछौँ नि आमा बुढी आमाहरूले, कसो गल्ती हो, के हो के हो कसो हो भनेर त हामीले त यहीँबाट छुट्याउँछौँ नि।
पल्सा छुट्नुहुन्छ भन्ने आश तपाईँलाई कतिको छ, कतिको विश्वास छ?
छ नि बाबु, एक दिन सत्यको विजय हुन्छ, सत्यको विजय हुन्छ बाबु। मेरो बाबु रविलाई यो मेरो दाहिने खुट्टो बाबु फ्र्याक्चर भएर 6 दिनसम्म असुरी ग्यास आन्दोलनमा लडेर 24 घटीमा लड्दा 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 त्यत्रो दिन 13 दिनसम्म लडेर हामीले निकाल्यौँ नि मेरो बाबुले। सत्यको विजय हुन्छ।
तपाईँले रवि लामिछाने त निकाल्नुभयो, अब पल्सालाई चाहिँ निकाल्ने कि ननिकाल्ने?
निकाल्ने मेरो बाबु, किन ननिकाल्ने? त्यस्तो त अन्यायमा परेकालाई ननिकाल्ने कि ननिकाल्ने त कुरै भएन नि। त्यो त अन्यायमा सोझै छ नि त्यो बाबु त अन्यायमा
तपाईँले देख्नु भएको छ, भेट्नु भएको छ पल्सालाई?
बोलेको कतिजनाले देखेछ भेटेछ। त्यस्तै पत्रकार
पल्सा गैँडाकोट आउँदाखेरि तपाईँ जानुभयो,
अन्यखन औषधि ल्यायो, त्यहाँदेखि फेरि पोखरा लग्यो, कता कता लग्यो कता कता लग्यो मेरो बाबुलाई। तर यो त अन्याय त म त सहन्न बाबु, अन्याय त मैले त मेरो छोराछोरी जो भए पनि मैले रुचाउन्न के।
पल्सालाई केही भन्न चाहनुहुन्छ?
पर्साको रे होस्, पर्सा मेरो बाबुको रे होस्, म हजुरआमा हो, पर्साको हजुरआमा हो, एकदम छिटोभन्दा छिटो रे होस्। अन्यायमा परेछ मेरो बाबु, रवि लामिछाने जस्तै अन्यायमा हो त्यस्तै त्यो आफूहरूले मारेर त्यो उसलाई मारेर आफूहरूले दुनियाँ गरेर रविलाई फसाएको थियो, त्यही काण्ड हो यो। यो कुरो मात्रै फरक हो, काण्ड एउटै हो। छिटोभन्दा छिटो रिहा होस् मेरो बाबु पर्सालाई।
तपाईँको नाति पल्साको फिल्महरू हेर्नु भएको छ, गीतहरू हेर्नु भएको छ, कस्तो लाग्छ?
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। अनि त्यहाँदेखि मनपर्छ। अनि त्यहाँदेखि अब त्यो सबै कुरो अन्याय र अत्याचार त त्यो बोल्दैमा थाहा पाइन्छ नि। अब 2 वर्ष अघि बलात्कार भयो अरे, त्यो दुर्गे थापाले अहिले फसाएर।
तपाईँको पनि सपोर्ट छ?
मलाई त म त जान्थेँ, त्यो छुटेको थाहा पाएँ, मलाई कसैले लगायो भने म थाहा पाएँ, म त्यही ठाउँमा गएर मेरो बाबुलाई माला लगाइदिन्थेँ, अरू नभए एउटा अबिरको टिको लगाइदिन्थेँ, आशीर्वाद दिन्थेँ। मैले अब आमाको आशीर्वाद लाग्छ बाबु, अब के गरौँ म, अब म पोखरा जान सक्दिनँ, कसले लगिदिन्छ? लगिदिने मान्छे भए त जान्थेँ, म त जान्छु।
हुन्छ, तपाईँको छिटै भेट होस् पल्सासँग, शुभकामना छ। हामीलाई समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
मेरो बाँधा बाबु पत्रकार बाबुलाई पनि पाइला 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 उन्नति होस्। मेरो बाबुको कसैले एकदम ज्यानको ख्याल गरे बाबु, पत्रकारको कोही छैन, सुरक्षा छैन, एकदम ज्यानको ख्याल गरे, हुलहालमा बचे, जेलाई पाए जेलाई पाए नि हानिदिन्छन्, क्यामेरा स्यामेरा पनि फुटालिदिन्छन्। अन्य राम्रो मान्छेलाई बाँच्नु छैन। अब जस्तो त्यो कञ्चनको म बोलेँ नि बाबु, कञ्चनको के कञ्चन तिउसिनाको चितवनको, मैले 3 चोटि पैसा उठाएर पनि लगेर दिएँ बाबु। मलाई त्यो हेर्दा हेर्दै मलाई राम्रो भएर माया लाएर।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ है।
ल ल बाबु, ल ल।
हस् हस्, thank you.